पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने डेंगु संक्रमणको अवस्था सामान्य नै थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 मा 1527 जनामा डेंगु संक्रमण देखिएको थियो। त्यस्तै 2073-74 मा 2111 जनामा, 2074-75 मा 811 जनामा डेंगु देखिएको थियो। तर यो आर्थिक वर्षको 5 महिनामै डेंगु संक्रमण रोगीको संख्या 5000 माथि पुगिसकेको छ र नियन्त्रण हुने संकेत अझै देखिएको छैन।
यहाँ विभिन्न स्थानीय तहबाट, प्रदेश र जिल्लाहरूबाट चाहिँ उहाँहरूको त्यहाँ चाहिँ सरकारी, गैर सरकारी र अन्य सबै सरकारवालाहरूको सहयोगबाट चाहिँ अहिले तीव्रताका साथ उहाँहरूले यो डेंगु रोग सार्ने लामखुट्टे नियन्त्रणको लागि घर घरै गएर खोज तथा नष्ट अभियान जुन भनिन्छ त्यो सञ्चालन गर्दै हुनुहुन्छ।
तीन तहको सरकार बन्नु अघि डेंगु नियन्त्रणको पूर्ण जिम्मेवारी स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखालाई थियो। तर मुलुकमा संघीयताको कार्यान्वयन र तीन तहको सरकार बनेसँगै यस्ता महामारी नियन्त्रण गर्ने जिम्मेवारी कुन निकाय हुन् भन्ने स्पष्ट नभएकाले समस्या देखिएको छ। स्वास्थ्य मन्त्रालय आफ्नो काम नीति निर्माण गर्ने मात्र भएको बताउँछ। उसले डेंगु नियन्त्रण गर्ने जिम्मा प्रदेश र स्थानीय सरकारको भएको बताउँछ।
अहिले पालिका सरकार छ, अहिले प्रदेश सरकार छ र केन्द्रीय सरकार छ। पहिले सङ्घीय सरकार मात्रै थियो। हामीले चाहिँ कुनै पालिकामा कुनै क्याम्पेन गर्नु पर्यो, कुनै कार्यक्रम गर्नु पर्यो, तुरन्त हामी जान्थ्यौँ, गर्थ्यौँ। अहिले चाहिँ त्यसको सुरुवात पालिकाले गर्नुपर्छ। पालिका किनभने हाम्रो कर्मचारीहरू, हाम्रो स्वास्थ्य संस्थाहरू सबै पालिकाले हस्तान्तरण गरिसक्यो।
डेंगु संक्रमण नियन्त्रण गर्नै नसकिने रोग नभएको चिकित्सकहरूको तर्क छ। तर डेंगु नियन्त्रणको कार्य केन्द्रीय, स्थानीय र प्रदेश सरकारको जिम्मेवारी भए पनि कमजोर कार्यप्रणालीका कारण डेंगु संक्रमण भयावह अवस्थामा पुगेको छ। एभी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।